नमस्कार, इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 को संयुक्त प्रस्तुति कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म सञ्जीव बगाले। यो कार्यक्रममा हामी एकजना सांसदसँग कुराकानी गर्छौं र तपाई श्रोताका जिज्ञासा तथा प्रश्नलाई राख्ने गर्छौं। कार्यक्रममा हामी एकजना सांसदले देश निर्माणमा के कति भूमिका खेल्न सक्ने रहेछ र जनतासँग गरेका बाचाहरू पूरा गर्न कति सम्भव रहेछ, कति असम्भव, अथवा जति बाहिरबाट देखिन्थ्यो संसदभित्र गएपछि काम गर्नलाई कस्तो रहेछ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद एवं कृषि तथा जलस्रोत समितिका सभापति गगन थापा। उहाँसँग हामी विशेष गरेर उहाँको समितिको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र तपाई श्रोताले यिनै विषयमा केन्द्रित रहेर आफ्ना जिज्ञासा तथा प्रश्न राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। सरकारले लोड सेडिङ अन्त्य गर्ने, एक वर्षभित्र प्रारम्भिक रूपमा लोड सेडिङ अन्त्य गर्ने, 2 वर्षभित्र पूर्ण रूपमा अन्त्य गर्ने र 3 वर्षभित्र बिजुली निर्यात गर्ने भनेर जुन महत्वाकांक्षी योजना ल्याएको छ, यो कति सम्भव छ, कति असम्भव छ त? कृषि तथा जलस्रोत समितिले यसलाई कसरी हेरिरहेको छ र लोड सेडिङको अन्त्य गर्नका लागि के कस्ता कामहरू अझै गर्न बाँकी छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। त्यसै गरेर सरकारले कृषि क्षेत्रका लागि कस्तो योगदान गरिरहेको छ र कति ध्यान दिइरहेको छ, हामी यो विषयमा समेत कुराकानी गर्छौं। यति बेला भने हाम्रा कार्यक्रमका अतिथि नेपाली कांग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद, कृषि तथा जलस्रोत समितिका सभापति गगन थापा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गगनजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अहिले सरकारले एक वर्षभित्रमा लोड सेडिङको प्रारम्भिक अन्त्य गर्ने भनिरहेको छ। तपाईँ कृषि तथा जलस्रोत समितिको सभापति पनि हुनुहुन्छ, तपाईँ सम्भव देख्नुहुन्छ?
पहिलो के कुरा बुझ्न हामीलाई आवश्यक छ भने सरकारले अहिले जुन एउटा राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत उत्पादन दशकको अवधारणा भनेर लिएर आएको छ, त्यसको पहिलो वर्षमा उसले लोड सेडिङ अन्त्य गर्छु भनेको, भारतबाट आयात गर्छु भनेको, करिब करिब 580 मेगावाट जति म भारतबाट लिएर आउँछु, 100 मेगावाट म सौर्यबाट थप्छु, अनि एउटा दुईटा यहाँ अहिले निजी क्षेत्रले बनाउँदै गरेको आयोजना सम्पन्न हुन्छ। त्यसो गरे पनि एक वर्षभित्र मसँग चाहिँ उल्लेखनीय अहिले मसँग बिजुलीको स्रोत बढ्छ, त्यो हुनाले गर्दा मैले घटाउँछु भन्ने उसको सोचाइ रह्यो। अनि दोस्रो वर्ष म भारतमा आयात गरेको कुरालाई डबल गर्छु र त्यस पश्चात अलिक करिब करिब लोड सेडिङको अन्त्य भएको हुन्छ भन्ने उसको बुझाइ। अथवा 2 वर्षमा आयातबाट घटाउँछु, तेस्रो वर्षसम्ममा बिस्तारै मेरो आयोजनाहरू सम्पन्न भइसकेका हुन्छन् र त्यस पछाडि भने मैले आयातलाई पुरै म त्यसलाई कटाइदिन्छु र त्यस पछाडि म निर्यात गर्न सक्ने अवस्थामा पुग्छु। त्यसैले पहिलो वर्षमा उल्लेख्य घटाउँछु, दोस्रो वर्षमा पुरै घटाउँछु, तेस्रो वर्षमा निर्यात गर्छु भनेर भनेको तर्क यो। अब पहिलो कुरा त अब हामीहरू सब दुःखका साथ लज्जाबोधका साथ भन्नुपर्छ, हामी अहिले हाम्रो आफ्नो देशको ऊर्जाको सङ्कटको निवारण गर्नका लागि कुल उत्पादनभन्दा पनि बढी आयात गर्नुपर्ने अवस्थामा आइपुग्यौँ, होइन? यसलाई छोडिदिउँ एकछिन, अब जे जे जति कारणले पनि ठाउँमा आइपुग्यौँ। अब अहिले हामीले चाहिँ के गर्न खोजिरहेको हो र अगाडिदेखि नै त्यसमै काम पनि गरिरहेको हो भने दुईटा कुरामा, एउटा हाम्रो काम भनेको सरकारलाई मद्दत गर्ने हो। हाम्रो उपस्थितिले सरकारलाई सबै क्षेत्रमा उसले गर्न खोजेका कुराहरू मद्दत गर्नुपर्छ भन्ने सकारात्मक सोचका साथमा हामीले यसका निम्ति ऐन, नियम, कानुन, संस्थागत संरचना, सङ्गठनात्मक संरचना जे जे कुरामा फेरबदल गर्नुपर्छ त्यसमा जहाँ संसदको जे रूप भूमिका रहन्छ त्यो भूमिका हामी अदा गर्छौँ भनेर तयारीका साथ बसिरहेको काम गरेको अवस्था रह्यो एउटा, होइन?
हजुर।
तर दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कार्यान्वयन। यो घोषणा मैले हिजोको छलफलमा पनि, जहाँ हिजो मात्र हामीले ऊर्जा समितिमा छलफल गऱ्यौँ, 2068 सालमा म आफै त्यो बेलाको प्राकृतिक स्रोत साधन समितिको सदस्य भएर काम गर्दाखेरि मेरै नेतृत्वमा एउटा प्रतिवेदन लेखिएको थियो। करिब करिब सरकारले अहिले ल्याएको कार्ययोजनामा भएका सबै विषयहरू हामीले 68 सालमा यो यो गर्नुपर्छ भनेर भनिसकेका रहेछौँ। त्यसैले हामीलाई के गर्नुपर्छ भन्ने कुराको बारेमा धेरै थाहा पाइराख्नु आवश्यक छैन। समस्या त्यसको कार्यान्वयनमा हो। त्यो तपाईँले जुन सोध्नुभयो सम्भव छ कि भन्ने कुराको सन्दर्भमा चाहिँ कार्यान्वयनको सन्दर्भमा चाहिँ अहिले पनि केही पनि परिवर्तन भएको देखिँदैन।
त्यसमा जस्तो हिजो हामी सही ढङ्गले कार्यान्वयन गरिरहेका थिएनौँ, अब हामीले सङ्कटको महसुस गऱ्यौँ, अब हामीले काम गर्ने पुरै फेऱ्यौँ, त्यसैले परिणाम नयाँ आउँछ भनेर भन्न सकिन्थ्यो। काम गर्ने तरिका चाहिँ पटक्कै फेरेका छैन। मैले हिजो उहाँहरूलाई
त्यति मात्रै होइन गगनजी, केही दिन अगाडि मात्रै सरकारका ऊर्जा मन्त्रीले वैशाख महिनामा लोड सेडिङ 4-5 घण्टामा मात्रै सीमित हुन्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको थियो। अब कसरी पत्याउने सरकारका भनाइहरूलाई? के त्यो 4-5 घण्टामा झर्ने आधार त तयार छैन?
यसो हेर्नुहोस्, यो मैले सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू उहाँहरू सबैलाई समितिको छलफलमा बोलाएको बेला पनि मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ कि हामी यसलाई यो कुनै राजनीतिक आरोप प्रत्यारोपको विषय बनाउनु पनि चाहँदैनौँ, बनाउनु पनि हुँदैन। हामी राष्ट्रिय सरकारले लिएको राष्ट्रिय लक्ष्यलाई पुरा गर्न मद्दत गर्न चाहन्छौँ। तर सरकारको मुख्य नेतृत्व गरेको मानिसहरूले हल्का फुल्का टिप्पणीहरू गर्ने भन्दा पनि सिरियस काममा ध्यान दिनुपर्छ। त्यो बेलामा प्रधानमन्त्रीजीले लगातार के भनिराख्नु भएको थियो भने अब म 1-2 महिनामा 300-400 मेगावाट म सौर्य ऊर्जा लिएर आउँछु भनेर भनिराख्नु भएको थियो। मैले नै त्यही कमिटीको बैठकमा त्यहाँको यो टेक्निकल मान्छेहरूलाई तपाईँहरूले प्रधानमन्त्रीले जे भनिराख्नु भएको छ त्यो सम्भव छ, हाम्रो सिस्टममा त्यसरी जोड्न मिल्छ भनेर भनेपछि उहाँहरूले मिल्दैन भनेर भन्नुभयो। त्यसपछि तुरन्तै यसलाई अध्ययनै गरेर प्रतिवेदन प्रधानमन्त्रीलाई पनि बुझाइदिनुहोस् भनेपछि उहाँहरूले अध्ययन गरेर एउटा प्रतिवेदन बुझाइदिनु भयो, जसले के भन्यो भने हामीले अधिकतम जोड्न सक्यौँ भने सौर्य वा वायुबाट अल्टरनेटिभ एनर्जीबाट जम्मा 100 मेगावाट मात्र जोड्न सक्छौँ आजको सिस्टममा भनिदियो। त्यसपछि बल्ल सौर्य ऊर्जाको 300-400 म एक महिनामा जोड्छु भन्ने कुरा अन्त्य होइन। यसरी हामीले यसको टेक्निकल यसको आस्पेक्ट के छ, हामी कहाँ के कति कुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा नहेरिकन लोक रिझाइका लागि हामीले यसरी विषयहरू भन्दै गयो भने चाहिँ हामीलाई कहीँ पनि पुऱ्याउँदैन। म मेरो पनि फोकस केमा हो भने हिजो मैले एउटा प्रेजेन्टेसन राखेँ समितिमा, सामान्य कुरा हो। मैले खालि पौष 7 गते हामीले प्रधानमन्त्रीलाई बोलायौँ, हिजो हाम्रो वैशाख 5 गते भनेको बिचमा 4-5 महिनाको समय गयो होइन। त्यो 4-5 महिनाको समयभित्र सानसानो कुरा, ट्रान्समिसन लाइन बन्नुपर्ने बन्यो त, कतिपय ठाउँमा सब स्टेसन बन्नुपर्ने बन्यो, प्राइभेट सेक्टरको आयोजनाहरू कोही वन मन्त्रालयमा अड्केको छ, कोही अरू अरू मन्त्रालयमा अड्केको छ, त्यहाँ सहजतापूर्वक अगाडि बढ्यो। त्यो कहीँ पनि मैले देखाएँ उहाँहरूलाई कहाँ कहाँ प्रब्लम छ भनेर, कहीँ पनि बढेन। अनि जुन ठाउँमा सुधार नभइकन परिणाम फेरिँदैन त्यो ठाउँमा सुधारका निम्ति गर्न सक्ने ठाउँमा को हुनुहुन्छ त भन्दा प्रधानमन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ होइन। उहाँहरूले ठिक छ, उहाँहरूले एउटा कमिटमेन्ट राख्नुभएको छ, मैले त्यसलाई सम्मान गरेँ। तर सानसानो कुराहरू चाहिँ हामीले उहाँलाई मद्दत गर्दा उहाँ देखाएका छौँ कहाँ कहाँ प्रब्लम भइरहेको छ भनेर। ए त्यो
समितिको बैठकमा प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो नि त, जस्तो जे जे समस्याहरू आइपर्छन् त्यो तत्काल काम गर्ने भन्नुभएको थियो। तपाईँले पनि भन्नुभएको थियो त्यति बेला झन्डै एउटा जलविद्युत आयोजनाको स्वीकृति लिनका लागि झन्डै 30-32 कति ठाउँमा स्वीकृति लिनुपर्छ, धाउनुपर्छ भनेर त्यति बेला उहाँले एकद्वार प्रणालीबाटै हामी अगाडि बढाउनलाई चाहिँ पहल गर्छौँ भन्नुभएको थियो। ती कुराहरू कुनै पुरा भएका छैनन्।
ती कुराहरू त स्पेसल डेस्क बनाउनेदेखि लिएर थुप्रै कुराहरू पुरा भएका छन्। अहिले कार्ययोजनामा कुराहरू गर्ने भनेर ल्याइएको छ, ल एकछिनलाई मानौँ त्यो हुन्छ भनौँ होइन। तर यो बिचमा एकदम सानसानो कुरा, हामी त्रिशुली 3 को प्रोजेक्ट बनाउँछौँ भनेर भन्छ, हामी कुलेखानी सक्छौँ भन्छौँ, हामी चमेलिया सक्छौँ भन्छौँ होइन। अनि त्यसको त्यो समयमा सकिनको लागि हामीले जुन गतिमा र जुन तालिकामा काम गर्नुपर्ने हो गरिरहेका छैनौँ होइन। त्यो तालिकामा किन काम गरेका छैनौँ भनेर त्यसको पनि डिटेल हामीले होमवर्क गरेर लिएर आयौँ अनि देखायौँ। प्रब्लम फेरि तपाईँको कुनै बाहिरको कुनै ठुलो समस्याहरू छैन, सानसानो काहीँ हामीले काम नगरेको कारणले, काहीँ कुनै मन्त्रालयमा फाइल अड्केको कारणले यस्तो हेर्दा पनि हामीलाई यस्तो सानो झिनो मसिनो कुरामा पनि हाम्रो देशका यस्ता पूर्वाधारका आयोजनाहरू अल्मलिनु हुन्छ भनेको जस्तो लाग्छ, तर अल्मलिरहेको छ। अब त्यो कुरा कार्यकारी नै जिम्मेवारी लिएर बसेको निकायका प्रमुखहरूलाई यो बेलामा संसदबाट त्यसमा गृह कार्य गरेर उहाँहरूलाई ल्याएर सबै कुरा देखाएर यति धेरै मद्दत गरेको सकारात्मक परिवेश बनेको बेलामा यसलाई पनि विश्वासमा लिएर छिटो छिटो परिणाम आउनेगरिकन काम गरेर जानुपर्ने हो होइन। कता कता त्यो कामहरू हुन सकिरहेको छ। तर अझै पनि म चाहिँ यसलाई फेरि एकदम निराश भएको होइन। जस्तै हामीले अब के गर्न कोसिस गरिरहेका छौँ भने आज हामी पश्चिम सेती र त्यस पछाडि चाहिँ कर्णाली र अरुणको बारेमा छलफल गर्छौँ। हाम्रो साथीहरू भोलिबाट उहाँहरू अरुणको आयोजना हेर्न जानुहुन्छ, अस्ति पश्चिम सेती हेरेर आइसक्नुभयो। अब हामी तामाकोशी पनि हेर्न जान्छौँ। बुढी गण्डकी हामीले सबभन्दा बढी महत्त्वका साथ अगाडि बढाउन खोजेको आयोजना हो। हामी तल फिल्डमा पनि जान्छौँ, अब्जर्भ पनि गर्छौँ, एउटा प्रेसर पनि क्रिएट गर्छौँ। तर फेरि पनि के एउटा कुरा सबैले बुझ्नुपर्छ भने काम गर्ने भनेको सरकारले हो है। सरकारमा बसेको निकायले सबै गरिदिँदा पनि काम दिएन भने चाहिँ के पनि गर्न सकिन्न कि त्यो बेलामा चाहिँ। त्यो बेलामा हामीले त्यो वातावरण बनाउने हो, दबाब सृजना गर्ने हो होइन। तर उपाय देखाउनु, जस्तो मैले भनौँ न बुढी गण्डकीको बारेमा सबभन्दा ठुलो कुरा भनेको जग्गाको अधिकरणलाई पैसा करिब करिब चाहिँ तपाईँको कन्जर्भेटिभ अनुसार पनि 40 अरबभन्दा बढी पैसा लाग्छ जग्गा दिनलाई।
अब हामीले सानो टिम बनाएर अध्ययनै गरेर यही वर्षको आर्थिक वर्षको कार्यक्रममा राख्ने हो भने नागरिक लगानी कोष र टेलिकमको अलिकति मात्रै त्यसको इनोभेटिभ ढङ्गले प्रयोग गरेर यो वर्ष मात्रै कसरी 25 अरब रुपियाँ जनताबाट उठाउन सकिन्छ भनेर हामीले एउटा स्किमै बनाएर ल्याएर उहाँलाई ल्याएर देखाएको छौँ होइन। त्यो 25 अरबको मात्रै उहाँहरूले के वैकल्पिक स्किम लिएर आउनुहोस् कि हामीले भनेको स्किम ठिक छ भनेर भन्यो भने त्यसलाई मानेर गइदिनु भने यो वर्षमा तपाईँको चाहिँ करिब करिब 25-30 अरब रुपियाँ जनताबाट उठाएर बुढीगण्डकीको परियोजना अगाडि बढाउन सक्ने अवस्था छ। यस्तो कुराहरूमा गर्दै हुन्थ्यो भन्ने हो हामीलाई।
श्रोता, हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद एवं कृषि तथा जलस्रोत समितिका सभापति गगन थापा। उहाँसँग तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526, 4006526मा टेलिफोन गर्न सक्नुहुन्छ। कृपया आफ्ना जिज्ञासा तथा प्रश्न राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। साथै सम्बन्धित विषयमा केन्द्रित रहेर आफ्ना जिज्ञासा तथा प्रश्न राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
हजुर नमस्कार, म इटरी सुनसरीबाट श्याम पौडेल।
हजुर श्यामजी, आफ्नो जिज्ञासा तथा प्रश्न राख्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भनेदेखि नि गगन थापा हुनुहुन्छ अहिले?
ओहो,
गगन थापा सभासदज्यू नमस्कार।
नमस्ते हजुर।
म के भन्न चाहन्छु भने एउटा तपाईँको नाम पनि गगन, गगन चुम्बी, नेताहरूमा सबभन्दा उच्च एउटा युवा, सशक्त युवा जो सम्पूर्ण चाहिँ नेपालका सम्पूर्ण राजनीतिका कार्यकर्ताहरू युवाहरूलाई सशक्त जगाएर जाने नेता। तर त्यो के भइरहेछ भनेदेखि नि नेपालमा शिक्षित बेरोजगारी युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्, मर्दछन्, बाक्सा प्याकिङ गरेर देश फर्काउँदछन् भने यो तपाईँ सशक्त युवा भएको नाताले नेपालमा यस्ता युवाहरू चाहिँ किन विदेश पलायन भइरहेछ? तिनीहरूलाई रोकेर चाहिँ यहीँ रोजगारी, उनीहरूको खुन र पसिना यहीँ बगाएर चाहिँ नेपाललाई समृद्ध बनाउन तपाईँ किन चाहिरहनु भएको छैन?
हेलो हजुर, म यो विषयलाई पनि आजकै विषयसँग जोडेरै राखौँ होइन।
हजुर गगनजी।
जस्तो उहाँले युवा रोजगारीको विषय उठाउनु भयो, करिब करिब हामी के भने यो 5 लाख जति युवाहरू प्रत्येक वर्ष श्रमको बजारमा आउँछन् उमेरका हिसाबले। त्यति रोजगारी हामीले सृजना गर्नुपर्छ कि नेपाल त अहिले आजको दिनमा हामीले हेऱ्यौँ हाम्रो जनसङ्ख्याको कम्पोजिसन हेऱ्यौँ भने युवा युवाहरूको देश हो। 5 लाख रोजगारी सृजना गर्ने भन्ने कुरा भनेको चाहिँ हामी कहाँ न एग्रिकल्चरले सृजना गर्न सक्छ, न सेवाको क्षेत्रले सृजना गर्न सक्छ। म्यासिभ रूपमा अहिले पहिलो चरणमा सृजना गर्ने भनेको हामी पब्लिक सेक्टर स्पेन्डिङबाट सार्वजनिक खर्च गरेर हामी ठुल्ठुलो आयोजनाहरू बनाउँछौँ, रोड, हाइड्रो पावर सबै कुराहरू पहिलो चरणमा त्यसले सृजना गर्छ होइन। अनि त्यसको त्यो इन्फ्रास्ट्रक्चर भइसकेपछि त्यसले जुन चाहिँ नेपाललाई औद्योगिकरणको सम्भावनातर्फ लिएर जान्छ र अरू सम्भावना खोल्छ, त्यसपछि हाम्रो युवाहरूलाई त्यसले बल्ल त्यसले एब्जर्भ गर्छ। हामी कहाँ सिम्पल हामीले हेऱ्यौँ भने यसरी हुने हो। अब अहिले मैले तपाईँले कहाँ गर्नुभयो भने मैले यतिखेर बुढी गण्डकी बनाउनुपर्छ, पश्चिम क्षितिज बनाउनुपर्छ, बनाउनुको लागि यो यो गर्न सकिन्छ भनेर सहजकर्ताको काम गर्ने, समन्वय गर्ने काम गर्ने भन्ने कुरा नै त्यो बन्यो भने नै त्यसले सृजना, त्यसको लिङ्केज हुन्छ। युथ इम्प्लोइमेन्ट युवाको लागि काम गर्ने भनेको चाहिँ कहीँ गएर युवाको लागि छुट्टै रोजगारको अवस्था कसैले सृजना गर्न सक्ने पनि भएन, त्यसरी हुने पनि होइन। चल्ने कसरी हो भने अहिले आजको दिनमा मैले जिम्मेवारी पाएको जलस्रोतको क्षेत्रमा संसदबाट पाएको जिम्मेवारीको सन्दर्भमा हाम्रो ठाउँबाट अहोरात्र मेहनत गरेर कसरी यी परियोजनाहरू समयमा सम्पन्न गराउने अवस्था सृजना गर्न सकिएला, कसरी बाध्य बनाउन सकिएला, के गर्न सकिएला भनेर सोच्ने हो। त्यसको परिणाम आयो भने उहाँले भनेको अवस्था सृजना हुन्छ, परिणाम आयो भने हुन सक्दैन। अहिले देखिरहेको कुरा पनि जे जे सरकारले भनिरहेको छ उसले भनेको जस्तो कार्ययोजना अनुसारको तालिका अनुसारको परिणाम आयो भने त 3-4 वर्षमा कायाकल्प हुन्छ। त्यो उसले भनेको पुरा नभइदियोस् भन्ने छैन, उसले भनेको पुरा भइदियोस्, त्यसको लागि हामीले त्यसमा मद्दत गर्न पाऊँ भनेर अहिले हामी लागिरहेको खटिरहेको अवस्था हो। यसरी हेरिदिनुपर्छ होला विषयलाई भन्ने लाग्छ।
यति बेला अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हेलो,
नमस्कार हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया
म विष्णु चौलागाई कुमारी गालबाट। हजुर
हजुर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
सांसदज्यू नमस्कार।
नमस्ते हजुर।
धेरै दिनपछि यहाँसँग फोनमा सम्पर्क गर्न पाइयो, खुसी लाग्छ। यहाँ चाहिँ एउटा युवा नेता अनि नाम पनि गगन, काम पनि गगन जस्तै उच्च विचार राख्नुहुन्छ। हामीले धेरै आशा गरेका थियौँ, खै हाम्रा घर दैलोमा आउने कामहरू यहाँको अलि भएनन् जस्तो लागेको छ। अनि यहाँ चाहिँ जलस्रोत समितिको सभापति पनि हुनुहुन्छ। नेपालमा अहिले जुन खालको समस्या देखिएको छ, विद्युत हामी जनतासँग नङ र मासुको जतिको सम्बन्ध भइसकेको, त्यो उसलाई चाहिँ 105 वर्ष भयो नेपालमा विद्युत उत्पादन सुरु गर्न लागेको।
विष्णुजी छोटकरीमा राखिदिनु होला आफ्नो प्रश्न, एकदमै छोटकरीमा।
मैले राखेँ, सिद्ध्याएँ। तर अहिले हामी 18 घन्टा कहीँ विश्वमा कहीँ नसुनेको 18 घन्टाको लोड सेडिङ बेहोर्न बाध्य भइरहेछौँ। नदी नालाहरू यत्रो छन्, भारतबाट मात्रै तपाईँकै भनाइअनुसार पनि 1000 मेगावाट लगभग भारतबाट किन्ने सरकारले योजना बनाउँदैछ। त्यो नेपाली जनताले तपाईँले सेयरमा आवेदन भर्दाखेरि गर्दाखेरि नेपाली जनताले कत्रो उत्साहका साथ त्यहाँ लगानीको अवसरहरू खोजिरहेछन्। तपाईँहरू कहिले सत्तामा हुनुहुन्छ, कहिले प्रतिपक्षमा बस्नुहुन्छ, तर नेपालीको जनताका भावनालाई नबुझिकन खालि विदेशीलाई
विष्णुजी छोटकरीमा राखिदिनुहोस्।
विदेशीलाई नदी नालाहरू सुम्पने, विदेशबाट मात्रै आयात गर्ने यो नीति मात्रै लिनुहुन्छ कि यसले नेपालीको जीवनस्तर उक्सन सक्छ?
गगनजी।
हजुर, यसलाई यसरी हेरौँ होला। जस्तो म पनि एउटा नेपालको एउटा राजनीतिक दलको सदस्य भएको हुनाले गर्दा गएको 100 वर्षदेखिको हाम्रो विद्युत उत्पादनको क्षेत्रमा काम गर्दै गरिरहेको जुन लज्जाजनक हाम्रो अहिलेको अवस्था छ, त्यसको नैतिक जिम्मेवारी लिने कुराबाट म यो त्यो भनेर अलग रहन पनि सक्दिनँ, त्यसको सामूहिक जिम्मेवारीको अंशहरू हुन्छ। तर अब अहिले एउटा जिम्मेवारी, निश्चित जिम्मेवारी लिएर संसदमा काम गरिरहेको हुनाले गर्दा मैले विषयवस्तुलाई त्यही कोणबाट हेरेर उत्तर दिनुपर्ने हुन्छ, होइन? उहाँले भनेको कुरा ठिक हो। हामी अहिले यही गएको 5-7 वर्ष पनि अलिक फरक ढङ्गले काम गरेको भए अहिले भारतबाट त्यति धेरै ठुलो सङ्ख्यामा आयात गरेर हाम्रो आफ्नो अवस्था चाहिँ यो ठेक्नुपर्ने, सम्हाल्नुपर्ने अवस्था बन्दैन थियो। गएको 5-7 वर्ष पनि त्यो ढङ्गले काम हुन सकेन। त्यो गल्ती कम्तीमा अहिले फेरि आज काम भयो भने यसको 3-4 वर्ष 5 वर्षपछि हामीले परिणाम भोग्न पाउँछौँ। त्यस कारणले गर्दा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन पनि हाम्रो ठानेर हामी कति गर्न सक्छौँ गर्न कोसिस गरिरहेका।
हजुर।
जस्तो म एउटा सानो उदाहरण दिएँ, हिजो सरकारले एउटा कार्ययोजना बनायो। जस्तो कार्ययोजनामा उसले के भन्छ भने यो काम 3 महिनामा सक्नुपर्ने भन्छ, यो काम 6 महिनामा सक्नुपर्ने, यो काम तत्काल सक्नुपर्ने भन्छ, होइन? त्यो उसले एउटा तालिका त बनायो, एउटा लक्ष्य त राख्यो, तर त्यो लक्ष्य राखेको अनुसारले काम भयो कि भएन भनेर मोनिटरिङ गर्ने, काम भएन भनेदेखि भने उसले दबाब फिल गर्ने, यो अवस्था बन्न सकेन भने परिणाम आउँदैन है भन्ने ठानेर हिजो हामीले के गर्यौँ समितिबाट भने मेरै सभापतित्व संयोजकत्वमा हामीले 5 जनाको समिति बनाएका छौँ। त्यो 5 जनाको समितिले अब प्रत्येक 15 दिनमा सरकारको यसको जिम्मेवारी लिने मन्त्री र सचिवलाई बोलाउँछ वा आफै जान्छ। 15-15 दिनमा प्रगति के के भयो भन्ने कुरा हेर्छ। प्रत्येक इस्युको 99वटा सरकारको 99वटा बुँदामा सरकारले कार्ययोजना बनाएको छ। 99 पोइन्ट्समै प्रत्येकमा प्रगति के भयो भन्ने कुरा हेर्छ, आवश्यकता अनुसार फिल्डमा जान्छ, अब्जर्भ गर्छ र महिनामा दुईटा यो खालको अनुगमनको काम सकेपछि प्रत्येक महिना संसदको समितिमा ल्याएर रिपोर्ट बुझाउँछ र त्यसको तपाईँहरूको मार्फतबाट जनतालाई बुझाउने काम गर्छ। अब हामीले यति गऱ्यो भने त्यो 15-15 दिनमा ओहो संसदले मलाई बोलाउँछ 15 दिनमा, अनि एक महिनामा त मिडियाको मार्फतबाट जनताले थाहा पाउँछ भनेर अलिकति सरकारका निकायहरू जागरुक हुन्छन् कि त्यसले दबाब सृजना गर्छ कि हामीले त्यहाँ पो अलिकति 15-15 दिनमा फिल्डै गएर भए पनि हेरेर एउटा खालको अवस्था, सकारात्मक अवस्था सृजना गर्न सक्छौँ कि भनेर सोचेर अझ हामीले अझ बढी मिहिनेत गऱ्यो भने परिणाम आउँछ कि सोचेर काम गरिरहेका छौँ, होइन? किनकि यो वर्ष मलाई व्यक्तिगत रूपमा म के ठान्दछु, अहिलेसम्मको समय हामीले राजनीतिक हिसाबले थुप्रै विषयहरू टुङ्ग्याउनु पर्ने त्यो मुख्य कुरा संविधानको कुरा थियो, त्यो टुङ्ग्यायौँ। अब हामी जोसुकै कोही दल सत्तामा होला, कोही दल बाहिर होला, तर डेभलपमेन्टको एजेन्डा नै हाम्रो सबभन्दा ठुलो एजेन्डा हो। अब यो चाहिँ फेरि बाहिर भाषण गरेर म यति वर्षमा यसलाई यहाँ पुऱ्याउँछु भनेर हुने कुरा होइन। साँच्चीकै सानसाना कुराहरू जहाँ हामीले काम गऱ्यो भने परिणाम आउँछ, त्यहाँ काम भएको छ कि छैन भन्ने मुख्य कुरा हो। अब अहिले हाम्रो फोकस चाहिँ त्यहाँ त्यतातिर लिएर आउने कोसिस गरिरहेका छौँ र अहिले यो ढङ्गले काम गर्न सकियो भने मलाई के विश्वास छ भने 1-2 वर्षभित्रमा हामी प्रत्येक क्षेत्रमा नयाँ खालको परिणाम देख्न सक्छौँ।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हजुर माननीयज्यू नमस्कार।
नमस्ते,
हजुर, नेपाली काङ्ग्रेसको एकदम युवा चर्चित नेता हुनुहुन्छ।
अनि कृपया आफ्नो नाम परिचय कहाँबाट बोल्दै हुनुहुन्छ भनिदिनु होला।
म खोटाङ क्षेत्रबाट रूप भन्ने मान्छे हो। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन
मैले के सुनिनँ उहाँको कुरा?
खोटाङदेखि कोही श्रोता हुनुहुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म रोहित दङ्गाल इटहरीबाट।
हजुर रोहितजी।
गगनजी नमस्कार है।
नमस्ते हजुर।
मैले दुःख व्यक्त गर्न चाहन्छु, हामीले 30 वर्ष प्रजातन्त्रको आडम्बर र लोकतन्त्रको आडम्बरमा अब जलस्रोतलाई पनि फुटाएर ऊर्जा अनि तपाईँको सिँचाइ लगाएर बर्बाद पार्यौँ। जलस्रोतमै सबै ल्याएर तपाईँको एकीकृत विकासको ठाउँमा चाहिँ बर्बाद पारेको छ। यसलाई तपाईँको सोच के छ? पहिलो नम्बर। दोस्रो नम्बर, शिक्षालाई तपाईँको सरकारी शिक्षालाई तपाईँको ध्वस्त बनाएर निजीकरण लग्यो, स्कुल हस्पिटल त्यस्तै छ। त्यसकारण तपाईँ युवा नेतृत्व भएको नाताले यो बर्बादीलाई जुन अहिले भइरहेछ यसमा पार्टीको कुरा छोडेर एउटा व्यक्तिगत रूपमा जनताको छोरो भएर बोल्दा के बोल्न चाहनुहुन्छ?
यो जलस्रोतको कुरा एकदम एकदमै ठिक कुरा भन्नुभएको। हामीहरूकोमा के कति प्रयोजनले त्यो बेलामा छुट्यायो भन्ने कुराको पनि एउटा छुट्टै बहसको विषय हुन्छ। जे भयो त्यो एकदमै गलत भएको अहिले नै हामी भोग्छौँ। जस्तो ऊर्जा र सिँचाइको कुराको सन्दर्भमा आयोजना निर्माण गर्नेदेखि लिएर हामी पानीको अप्टिमम युज गर्ने, अधिकतम फाइदा लिने कुराको सन्दर्भमा पनि हामीले कतिपय सन्दर्भमा सही निर्णय गर्न सकिरहेका छैनौँ। हाम्रो फोकस अल्मलिन्छ होइन। त्यसैले यो जस्तै मन्त्रालयको रूपमा यो रहनु पर्थ्यो र यसलाई फेरि पनि अब अहिले नयाँ संविधानले नयाँ परिवेशमा मन्त्रालयको सङ्ख्या तोकेको हुनाले गर्दा यो भोलिको दिनमा जलस्रोत मन्त्रालयको रूपमा रहन्छ। तर मैले अर्को अनुभव गरेको यहाँ संसदमा काम गर्दै गर्दा चाहिँ मन्त्रालय एउटै बनाइसके पछाडि पनि फेरि पनि हाम्रो यो समन्वय गर्ने यो क्षमता चाहिँ अहिलेको जस्तै रह्यो भने एउटै मन्त्रालय भए तापनि हाम्रो त्यसको धेरै ठुलो सोचेको जस्तो परिणाम चाहिँ आउँदैन। यो जस्तो अहिले पनि ऊर्जा र सिँचाइ मन्त्रालय छ, तर जल तथा ऊर्जा आयोग भनेर हामीले छुट्टै एउटा संरचना क्रिएट गरेका छौँ, जसको काम चाहिँ नेपालमा पानीको प्रयोग कसरी गर्ने भनेर नीतिगत रूपमा मार्गनिर्देश गर्ने काम त्यसको हो। तर त्यसलाई हामी के पनि न भूमिका दिन्छौँ, न त्यसलाई हामी स्ट्रेन्थन गर्छौँ, न त्यसलाई समन्वयकारी त्यसको भूमिकालाई एक्सेप्ट गर्छौँ। यो भोलि पनि यही अवस्था रह्यो भने त एउटै मन्त्रालय बनाउँदै गर्दा पनि परिणाम आउँदैन। तर फेरि पनि अब यो एउटै मन्त्रालय एउटै निकाय बनाएर काम गर्ने कुराको बारेमा कुनै अलमल नै रहनु हुँदैन। दोस्रो विषय जुन थियो, नेपालमा सार्वजनिक शिक्षाकै विषयलाई लिएर जुन विषय उठाउनु भएको त्यसमा पनि मैले असहमति जनाउने कुरा केही पनि छैन यो। तर मलाई एउटा कुरा के लाग्छ भने नेपालको एजुकेसनको प्राइभेटाइजेसन जुन खास गरिकन स्कुल्सहरू प्राइभेट सेक्टरलाई पनि खोल्न दिने कुराको कारणले गर्दा नेपालको पब्लिक सेक्टर ध्वस्त भएको हो। त्यसैले प्राइभेट स्कुल्सहरू चाहिँ नभएको भए वा अहिले त्यसलाई बन्द गरिदियौँ भने त्यसले पब्लिक स्कुल्सहरू चाहिँ आफै राम्रो भएर आउँछ भन्ने कुराको बारेमा पनि अलिकति छलफलै गर्नुपर्छ होला। हाम्रो पब्लिक एजुकेसन ध्वस्त छ, सबैभन्दा बढी लगानी हाम्रो त्यहाँ छ, त्यो लगानी हुँदै गर्दा पनि आउटपुट आउन सकेको छैन। त्यत्रो धेरै लगानी हुँदै गर्दाखेरि पनि कुनै क्षेत्रमा लगानी भएन, कुनै क्षेत्रमा लगानी हुँदै गर्दा पनि प्रतिफल ल्याउन सकेनौँ। के कारणले होला हाम्रो सार्वजनिक शिक्षामा लगानी हुँदा हुँदै पनि प्रतिफल ल्याउन नसकेको भन्ने कोणबाट पनि हामीले बहस गर्नुपर्छ। हामी गरिरहेका छौँ। अहिले शिक्षाको आठौँ संशोधन सदनमा छ, हाम्रो पनि के संशोधनहरू छन्, उहाँले उठाएकै बेला लिएर चाहिँ सार्वजनिक शिक्षा कसरी राम्रो बनाउन सकेला भनेर मेरो पनि के नयाँ प्रस्तावहरू छ। त्यो प्रस्तावको आधारमा हाम्रै निर्वाचन क्षेत्रमा हामीले जनउद्धार भन्ने एउटा विद्यालयमा त्यसलाई एप्लाई पनि गरेर केही एक वर्षदेखि कोसिस पनि गरिरहेका छौँ। त्यसको परिणाम हामीले सोचेको जस्तो आयो भने त्यसलाई हामी सार्वजनिक पनि गर्छौँ, बाहिर पनि लिएर आउँछौँ, हेरौँ त्यसमा के सुधार गर्न सकिन्छ।
अहिले जस्तो निर्माणाधीन आयोजनाहरू जति छन् उनीहरूको अब 2300 मेगावाटभन्दा बढी क्षमता छ। यी आयोजनाहरू सरासर काम हुन पाए भने, यी आयोजनाहरूको काममा कुनै अवरुद्ध भएन भने कहिलेसम्म यी आयोजनाहरू पुरा हुन्छन् र यिनको अवस्था के छ?
के छ, फरक फरक आयोजनाको फरक फरक समस्याहरू छन्, तर एउटा चाहिँ सबैतिर देखिन्छ। सबैभन्दा नेपालमा अहिले जलविद्युतको क्षेत्रमा मैले देखिरहेको चाहिँ सबैभन्दा बटलनेक भनेको ट्रान्समिसन लाइन। आयोजनाहरू उत्पादनतर्फ हाम्रो ध्यान गएको छ, प्राइभेट सेक्टरले पनि बनाएको छ होइन, विद्युत प्राधिकरणले पनि बनाएको छ, कति अब ऊर्जा मन्त्रालय आफैले अरू विभिन्न निकायबाट पनि आयोजना बनाउने कामहरू, अब लगानी बोर्डसँग पनि समन्वय भएर बनिरहेका कामहरू पनि छन्। त्यसमा पनि समस्याहरू छन्, तर ती सबै समयमा सम्पन्न भयो भने पनि हाम्रो सबैतिर लथालिङ्ग भएको चाहिँ ट्रान्समिसन लाइन। ट्रान्समिसन लाइन चाहिँ मोनोपोली नेपाल विद्युत प्राधिकरणसँग मात्रै छ। अब अहिले सरकारले नयाँ राष्ट्रिय प्रसारण कम्पनी बनाउने भनेर भनेको छ, त्यो पनि त्यति सजिलो म देख्दिनँ। ट्रान्समिसन लाइनका प्रोजेक्टहरू जसरी भइरहेका छन्, जुन गतिमा भइरहेको छ, यसले चाहिँ हामीलाई हाम्रो सिङ्गो यो जलविद्युतको क्षेत्रलाई नै बडो ठुलो सङ्कटमा लिएर जान्छ। त्यो भएकोले अघिल्लो वर्ष हामीले एकदमै धेरै लागेर, सिङ्गो समिति लागेर त्यसमा म आफै तीनचोटि पुगेँ यो काबेलीको, जहाँबाट माईबाट करिब 27 मेगावाट बिजुली निस्केको थियो। फिल्डमा पनि गएर त्यहाँ पनि लागेर गरेर समन्वय पनि गरिदिएर बल्ल बल्ल अलिकति काम भएर एउटा आयोजनाबाट भए पनि बिजुली चाहिँ निकाल्न सक्ने अवस्था बन्यो। त्यस्तो सानसानो कामले मात्र हुने अवस्था छैन, एकदमै धेरै फोकस छ। त्यही भएर मैले समितिमा पटक पटक मन्त्रीजीलाई बोलाएर उहाँलाई देखाउनु खोजेको पनि प्रब्लम कहाँ छ है, तपाईँले त्यो ट्रान्समिसन लाइनमा सुधार नगरिकन
भनेपछि अहिलेको सबैभन्दा ठुलो समस्या ट्रान्समिसन लाइनमा नै हो अहिले तत्काल।
अरू पनि छन्, तर तत्काल एउटा ट्रान्समिसन लाइन भयो। अब अर्को चाहिँ के हो भने हाम्रो जुन प्रकृतिबाट हाम्रा खोलाहरू छ त्यसबाट जसरी हामीहरू बिजुली निकालिरहेका छौँ, निकाल्ने हाम्रो योजना छ, यसबाट मात्रै हाम्रो सङ्कटको समाधान हुँदैन होइन। हामीले अहिले डिमान्डको चाहिँ हाम्रो फोरकास्ट पनि करिब करिब गर्न लाग्यौँ। अब त्यो डिमान्डको फोरकास्ट प्लानिङ कमिसन सक्यो भने बल्ल हामीलाई के थाहा हुन्छ भने अब जस्तो हामी अहिले एलपिजी ग्यासमा भात पकाउँछौँ, हामीसँग बिजुली भयो एलपिजी ग्यासमा किन पकाउँछौँ होइन।
हो।
हामी अहिले डिजलको पेट्रोलको गाडी चढ्छौँ, टेक्नोलोजी यस्तो एडभान्स भयो कि अब 1-2 वर्ष पछाडि चाहिँ हामीले बिजुलीबाट कुनै पनि खालको यो डिजल पेट्रोलभन्दा बाहेकको अरू बाहेकको वैकल्पिक ऊर्जाबाट चल्ने गाडीहरू नै यति टेक्नोलोजीको कारणले गर्दा उपलब्ध हुने अवस्था बन्यो। त्यसले पनि हाम्रो बिजुलीको उत्पादनको लागि ठाउँ दियो। यो सबै कुराले हेर्दा हामीले म्यासिभ हामीले उत्पादन गर्नुपर्नेछ। उत्पादन गर्नको लागि हाम्रो मैले अहिले पनि भने खोलाको प्रकृति सबै कुरा हेर्दै गर्दा ठुल्ठुलो जलाशययुक्त आयोजना पनि सँगसँगै गएनौँ भने हाम्रो आवश्यकता पुरा हुँदैन। अब जलाशययुक्त आयोजना अहिले जान सक्ने अवस्था के छ भन्दा पश्चिम सेती छ, नलसिंहगाड छ, त्यसै गरिकन तपाईँको यो बुढी गण्डकी छ, यी केही आयोजनाहरू छन्। त्यसपछि गएर उत्तरगङ्गा लगायत अरू केही अरू बाँकी रहेका आयोजनाहरू छन्। तर यी आयोजना चाहिँ एकदम तत्काल अगाडि बढ्न सक्ने अवस्थामा छ। तर यो आयोजनाको कामहरूको गति हामीले हेऱ्यौँ भने चाहिँ यो खास काम सुरु भएकै छैन कि यो त कम्तीमा काम सुरु भएपछि 5 देखि 7 वर्ष लाग्छ यो आयोजनाहरू। बुढी गण्डकी अहिले सुरु गर्न पायो भने 5 वर्षमा हामीले सम्पन्न गरौँला, ल सबै कुरा मिल्यो भने सुरु त गर्नु पऱ्यो। सुरु गर्ने सन्दर्भमा अब अघिल्लो वर्ष 2 अरब रुपियाँ छुट्यायो, अब यो वर्ष हामीले 4 अरब रुपियाँ बुढी गण्डकीलाई छुट्यायौँ। तर बजेटमा हामी के लेख्छौँ भने बुढी गण्डकी बनाइनेछ भनेर लेख्छौँ। 40 अरब त तपाईँको जग्गाको मुआवजा दिनुपर्छ, बनाउने हो भने त 40 अरब रुपियाँ जुगाड, मैले भने जुगाड कसरी गर्ने विभिन्न तरिकाहरू छ, आँट गरौँ, नेपालीले बनाउने हो, त्यसमा चाहिँ अरू बाँकी रहेका चाहिँ त्यसमा अरूको इन्ट्रेस्ट मिल्ला नमिल्ला हामीले सरकार छैन, हाम्रो निम्ति बनाउने हो, हामीलाई कसले रोक्छ भन्ने आँट गरेर हामी अगाडि बढ्यौँ भने यो पैसा पनि जुटाउँछौँ, बनाएर छोड्छौँ भनेर त्यो सोचका साथ गर्ने आयोजनाहरू सम्पन्न तपाईँले भनेको जस्तो समयमा सम्पन्न हुन्छ र हाम्रो माग पनि पुरा हुन्छ। यो आयोजनाहरूमा के पनि काम नगर्ने, वर्षको यसो 1 अरब 2 अरब 20 करोड 50 करोड छुट्याइदिइराख्ने, तर कागजमा चाहिँ हामी जलाशयको आयोजना बनाउँदैछौँ बनाउँदैछौँ भनेर गयो भने यसले हामीले कहीँ पुऱ्याउँदैन।
गगनजी, अलिकति यसमा एउटा मलाई जिज्ञासा लागेको, जस्तो अहिले जति पनि आयोजनाहरू बनाउनका लागि हामीलाई पैसाको कमी त छैन होला नि त होइन, कुनै योजना बनाउनु पर्यो भने, किनभने एउटा सामान्य फाइनेन्सले समेत सेयर बेच्दा त्यहाँ सेयर किन्नेको भिड लाग्छ, तर सरकारले कुनै आयोजनाका लागि जनतासँगै सेयर मागे पनि अथवा जनतालाई नै सेयर हाल्न लागे पनि त जति पनि पैसा उठ्ने अवस्था त छ होला, छैन?
जस्तो हिजो अहिले हाम्रो सरकारले नै बनाएको जलविद्युत विकास कम्पनी अब अहिले सबभन्दा ठुलो पब्लिक कम्पनी हो, त्यो हिसाबले हेर्दाखेरि होइन। उसले अस्ति आइपिओ खोल्दै गर्दाखेरि नै देख्यौँ हामीले कति प्रतिशत बढी चाहिँ त्यो एप्लिकेन्टहरू रहेको कुरा। यसले के देखाउँछ, जलविद्युतको क्षेत्रमा मुनाफा छ र मान्छेसँग पैसा छ, त्यसैले चाहिँ पैसा हाल्छु भन्ने खालको एउटा विश्वासको अवस्था देखाउँछ। तर त्यहाँनिर हामी एउटा कुरा फेरि प्रश्न हुन आवश्यक छ, हामीलाई जुन अहिले हाम्रो आवश्यकता हो, हाम्रो आवश्यकताको लागि हामीले नेपालीसँगै भएको पैसाहरूबाट पनि केही आयोजनाहरू बनाउन सक्छौँ, त्यो पनि लियौँ होइन। र हामीले कतिपय आयोजनाहरू बनाउनको लागि सस्तोमा ऋण लिने कुरामा डराउनै पर्दैन, किन हामीहरूसँग अहिले पनि हाम्रो अवस्था चाहिँ त्यस्तो नाजुक छँदै छैन। बकैसँग ऋण लिएर पनि हामीले कतिपय आयोजनाहरू बनाउन सक्छौँ। कतिपय आयोजनाहरू वैदेशिक लगानीमा हाम्रो हितलाई हेरिकन बनाउने कुरामा डराउनै पर्दैन, हाम्रो बनाउने हो नि त, हाम्रो कन्डिसनमा बनाउने, त्यसमा डराउनु पर्दैन। किनकि के होइन, फेरि कहिलेकाहीँ कसरी हेर्छौँ भने हामीसँग यति धेरै पैसा छ कि हाम्रो पैसाले मात्र आयोजना बन्न सक्छ, हामीलाई कसैको पैसा चाहिँदैन भन्यो भनेको त्यो गलत निष्कर्ष हुन्छ। किनकि अहिले त के भएको हुन्छ भने एउटै मान्छेले, जस्तो मैले एउटा आयोजनाको लागि मैले त्यसको चाहिँ आइपिओ खोल्दाखेरि मैले गएर एप्लाई गर्छु, मैले त्यस पाउँछु कि भनेर, त्यसमा मैले पाउँदिनँ, थोरै मात्र पाउँछु, अनि अर्को पनि गएर मैले नै एप्लाई गर्ने हो नि, त्यही मान्छे नै घुमिरहेको छ होइन। तर एउटा आयोजनामा साँच्चीकै अहिले जनतासँग भएको पैसाबाट हामीले चाहिँ 1 खरब रुपियाँ पैसा उठायो भने ल कुनै एउटा आयोजना दुईवटा आयोजना बनाउनुको लागि भनेपछि त त्यसको त्यो लेभलसम्म गयो, त्यसको प्रयोग भयो, त्यो रोक्यो, त्यो सक्यो नि त्यहाँ होइन। त्यसपछि त अनि हामीलाई त हाम्रो माग त त्योभन्दा धेरै बढी छ। त्यसैले यो सबैको प्रयोग गर्नुपर्छ, मिक्स हो। हामीले जनतासँग भएको पैसा नै प्रयोग गर्नुपर्छ, त्यसै गरी यहाँ स्वदेशी बजारबाट उठाउनुपर्छ, बाहिरबाट लिनुपर्छ र सबैतिरको निम्ति हामीसँग अवसरको ढोका खुल्ला छ यो। तर त्यसलाई समन्वय गरेर जुन गतिमा काम गर्नुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन।
यति अवसर हुँदा पनि किन यो खासमा अब शासनमा बस्नेहरूले अथवा नेतृत्वमा रहेकाहरूले नचाहेर हो अथवा नसकेर हो अथवा नेतृत्व लिने क्षमता नभएर हो, के जस्तो लागिरहेछ तपाईँलाई?
मलाई यसो लाग्छ अलिकति हामी अल्मलिएका छौँ भन्छु म चाहिँ। किनभने ऊर्जा मन्त्रालय सम्हाल्नु भएको ऊर्जा मन्त्रीलाई पनि आफ्नो पालामा एकदमै राम्रो काम पक्कै होला होइन, प्रधानमन्त्रीजीलाई पनि होला, जुनसुकै पार्टीको आएर पनि हाम्रो संस्थाको क्षमता छैन, चाहे त्यो संसद होला, मन्त्री मन्त्रालय होला, कर्मचारी तन्त्र होला, सबैतिर हामी कमजोर छौँ। अनि आएको लिडरसिपले यस संस्थाको क्षमता कमजोर छ, त्यसैले म यसमा मात्र भर परेर हुन्न, मेरो राजनीतिक इच्छा शक्ति, मेरो परिकल्पना, मेरो क्षमताबाट मैले सबैलाई परिचालन गरेर दोहोऱ्याउनु पर्छ भन्नेतिर नगइकन हामी चाहिँ यताउता लफाबाजी भाषण भाषण गरेर अनि त्यही संस्थाहरूले आफै काम गरिहाल्छन् भनेर त्यसलाई छोडिदिने गर्दा रहेछौँ, जसले गर्दा हाम्रो परिणाम आउँदैन। जस्तो अहिले भनौँ न, म एउटा एकदम सिम्पल उदाहरण दिन्छु। नेपालको जलविद्युतको क्षेत्रमा यो जुन 48-49 सालमा जुन ऐन आयो त्यो बेलाको लागि होइन, त्यो ऐनले काम गर्दैन भन्ने कुरा रियलाइज गरेर 63 सालमै संसदमा एउटा ऐन प्रस्तुत भयो, आज 73 साल। म के हेर्छु भने प्रत्येकचोटि नयाँ ऊर्जा मन्त्री आउनुहुन्छ, प्रत्येकलाई के थाहा छ भने यो ऐन मात्र लगेर संसदबाट मैले पारित गराएँ भने यसको 50% समस्याको हल त्यसैले गर्छ होइन। लाइसेन्सदेखि लिएर अरू स्थानीयहरूको मागदेखि लिएर थुप्रै कुराको हल त्यसले गर्छ। किन ऐनमा यति धेरै कुरा नयाँ कुराहरू अनुभवको आधारमा हामीले बन्दोबस्त गर्न खोजेका छौँ, तर कोही पनि मन्त्रीले अगाडि बढाउँदैन। म आफै आएको यहाँ 2 वर्ष हुन लागिसक्यो, हामीले नै करिब करिब 50 चोटि भनिसक्यो होला, स्थिति विचित्र हुन्छ, संसदले ऐन लिएर आऊ भन्छ, सरकारले लिएर आउँदैन। जबकि सरकारले छिटो पारित गरिदेऊ न भनेर संसदलाई भन्नुपर्ने, संसदले अड्काएर राख्ने सामान्यतया। यहाँ चाहिँ उल्टो छ, संसदले ऐन ल्याउ न ऐन ल्याऊ, तिम्रो कामलाई मद्दत हुन्छ ल्याऊ भनेर भन्छ, उसले ल्याउँदैन। किनभने यसो हेर्दा किन होला भनेदेखि भने त्यो सबभन्दा महत्त्वपूर्ण काम हो, मैले आएपछि म 7 दिनभित्रमा यो गराउँछु भन्ने एउटा कमिटमेन्टका साथ मन्त्री आउँछ, तर त्यहाँ आएपछि उसको फोकस हराउँछ, अल्मलिन्छ, ए यो हो कि त्यो थियो कि भनेर भन्ने सन्दर्भमा मैले चाहिँ यसमा प्रब्लम भएको देखाएको छु।
अर्को कुरा गगनजी, अहिले जस्तो नेपालको विकासमा यहाँले अघि भनिहाल्नुभयो, हामीले ग्यासको सट्टामा जबसम्म राइस कुकरमा खाना पकाउन अथवा हिटरको प्रयोग गर्न सक्दैनौँ, गाडीमा पेट्रोलको सट्टा हामीले चाहिँ विद्युतीय कारहरू अथवा विद्युतीय मोटरसाइकलहरू जबसम्म गुडाउन सक्दैनौँ तबसम्म हाम्रो विकासको ढोका खुल्दैन भन्दा पनि हुन्छ। तर त्यसका लागि ऊर्जा नै महत्त्वपूर्ण कुरा हो। 2-3 हजार मेगावाट बिजुली म कुनै पनि हालतमा जस्तोसुकै दबाब खेपेर पनि लिएर आउँछु, मेरो यही एउटा मात्रै मिसन हो, मैले अरू केही गर्न सकिनँ भने पनि 2-3 हजार मेगावाट बिजुली मेरा पालामा भएका कारणले गर्दा निस्कियो अथवा त्यति बिजुली उत्पादन भयो भनेर एउटा प्रधानमन्त्रीले चाहने हो भने त त्यो सक्छ होला नि, होइन?
जस्तो अहिले तपाईँको कुरा सुरु गर्छु, हामीहरूमा हाम्रो आवश्यकता कति छ भनेर अहिलेसम्म भन्ने गरेको कसले छ भन्दा माग कति छ भन्ने कुरा भन्ने गरेको विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरण अनि के भन्छ भने अहिले हामीलाई चाहिएको 1000 छ, उत्पादन 1300 पुग्न लागिसक्यो, मलाई त्यस कारणले गर्दा बढी हुने भयो भनेर भन्छ। उसको ठाउँमा ठिकै पनि हो। नेपाल विद्युत प्राधिकरणलाई त उसलाई थाहा छ र नेपालमा डेभलपमेन्ट कसरी हुँदैछ भनेर थाहा छैन, उसको जिम्मा पनि होइन। त्यसैले पहिलोपटक अहिले के गरियो हामीले भने यो नेपाल विद्युत प्राधिकरणको जिम्मा होइन, त्यसैले हाम्रो राष्ट्रिय हाम्रो आवश्यकता कति हो, डेभलपमेन्टको मोडल के हो भनेपछि अहिले चाहिँ यो प्लानिङ कमिसनकै उपाध्यक्ष आफ्नै लिडरसिपमा उहाँले अरू निकायहरूलाई इन्भल्भ गराएर केही दिनमा यो टुङ्गिँदैछ। त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ नेपाल चाहिँ अब हामीलाई 2020 सम्ममा हाम्रो ऊर्जा यति चाहिन्छ, 30 सम्ममा यति चाहिन्छ, त्यो ऊर्जा पनि हामी यो यो सेक्टरबाट यसरी लिएर आउँछ भन्ने कुरा रहन्छ होइन। त्यो गर्ने सन्दर्भमा अहिले जस्तै हाम्रो होल डेभलपमेन्टको मोडलै
हजुर।
होइन, यो स्रोतको यति चाहे तपाईँको हाउस होल्डदेखि लिएर गृहस्थमादेखि लिएर हामीहरूको ट्रान्सपोर्टेसनदेखि लिएर एनर्जी इन्टेन्सिभ इन्डस्ट्रिजहरू चलाउने कुरादेखि लिएर यति धेरै डिमान्ड यहाँभित्र छ, लुकेर बसेको सप्रेस छ। यसलाई अगाडि कसरी भनेर हाम्रो डेभलपमेन्टको मोडल चेन्ज गर्नुपर्छ र त्यसलाई केले सपोर्ट गर्नुपर्छ भने हाम्रो बिजुलीको उत्पादनले सपोर्ट गर्नुपर्छ। यो गर्ने सन्दर्भमा पहिला त अहिले संस्थाहरूलाई ठिकठाक बनाउनु पर्ने, नियम कानुन ठिकठाक गर्नुपर्ने, यो सबै कुरा अब यो बारेमा चाहिँ सरकारले ल्याएको कार्ययोजनामा थुप्रै विषयहरू आएका छन् जुन सकारात्मक छ, यो गर्नुपर्छ यो गर्नुपर्छ, आइडेन्टिफाइड भयो। तर त्यो आइडेन्टिफाइड भएका समस्याहरूलाई समयमा हामी हल गर्न सक्छौँ त? त्यो ढङ्गले काम गरिरहेका छौँ त? हाम्रो एक्सन छ त? समस्या आइडेन्टिफाई ठिक छ, एक्सनले त्यसलाई सपोर्ट गरिरहेको छ त भन्ने सन्दर्भमा चाहिँ we have a doubt. अहिलेसम्म जे जति कुराहरू भयो त्यसले देखिँदैन। त्यसैले अब सरकारलाई घोषणा गर्ने तर एक्सन नगर्ने जुन हाम्रो प्रवृत्ति जस्तो रह्यो त्यो चाहिँ अब कुनै पनि हालतमा त्यस्तो सुविधा हामी दिँदैनौँ भनेर संसद अलिकति बढी तातिएर हामीले यसबाट परिणाम ल्याउन सक्छौँ भन्ने कोसिस गरेको हो। तर अब तापकै तातिएन, बिँडमा त तापे पनि कहिलेकाहीँ हुँदैन, हेर्नु पाक्दैन, फेरि हात पोल्छ। हामी चाहिँ अब अहिले चाहिँ तताउन सक्छौँ कि तापको लागि पनि भन्ने कोसिस हो।
गगनजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। एकदमै छोटकरीमा भनिदिनुहोस् कि अहिले जुन गतिमा काम भइरहेको छ त्यही गतिमा काम हुने हो भने अब फेरि हिउँदमा लोड सेडिङ कति खेप्नु पर्ला त? हामीले के सरकारले भनेअनुसारको पुरा होला अथवा होइन सरकार यो नभए पनि आफ्नै तरिकाले केही आयोजनाहरू गइरहेका छन्, तिनीहरूका कारणले पनि केही भने लोड सेडिङ घट्छ?
होइन, सरकारको लोड सेडिङ अहिले पहिलो वर्षमा घटाउने कुरा त आयोजनासँग जोडिएकै छैन, आयातसँग मात्र जोडिएको छ। तर त्यसका लागि पनि हामीले केही पूर्वाधारहरू सम्पूर्ण समयमा नगरिकन सम्भव छैन होइन। यसरी भनौँ, अहिले जसरी आजको दिनमा, आजको मितिमा, अहिले पनि हिजो पनि छलफल गरेँ, म अहिले पनि सिंहदरबारमा यसो के गरेँ, हाम्रो बैठक सुरु हुन्छ।
मैले जे अब्जर्भ गरिरहेको छु, जे कुराको अध्ययन गरेर सरकारलाई भनिरहेको छु, यो प्रब्लम यस्ताको यस्तै रहने हो र यसमा चेन्ज नआउने हो भने यो अहिले जति पनि कुरा भएका त्यो सबै कुरा गफ मात्रै हुन्, के पनि परिणाम आउँदैन। तर यो काम गर्ने तरिका, काम गर्ने गति होइन, यसलाई फेर्ने हो भने फेरि चाहिँ यो गएको 10 वर्षमा नभएको काम एक वर्षमा गर्न सक्ने अवस्थामा चाहिँ फेरि हामीहरू छौँ।
हजुर
अवस्था चाहिँ त्यति सबै तयार भएको छ। अब it depends, अब गर्ने कि नगर्ने भन्ने कुरा भर पर्छ।
हजुर गगनजी, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका युवा नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष निर्वाचित सांसद तथा कृषि एवं जलस्रोत समितिका सभापति गगन कुमार थापासँग कुराकानी गर्यौं। विशेष त सरकारले भनेको लोड सेडिङको अन्त्य गर्न कसरी सम्भव छ र सरकारले के कस्ता कामहरू गरिरहेको छ, यिनै विषयमा हामी केन्द्रित रह्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र बुकेशलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।